अहिले त्यो बाटो यो 1-1.5 सालमा कतैबाट बजेट पारिदिनु पाए, ढलान गरिदिनु पाए, अहिले पनि जान्छ गाडी आउने जाने। त्यो एउटा घटना।
कम्तीमा उहाँहरूले स्वास्थ्य उपचार गर्नु पर्यो, त्यस्तो इमर्जेन्सी पर्यो भने सामान्य एम्बुलेन्स कुद्ने बाटो
तर मैले त्यो 3 लाखको 3 लाख चाहिँ कहाँनिर उ भयो भने त्यो बाटो क्लियर गरेर आइसकेको थियो। त्यो दिन म एक्लै घर थियो, साँझमा यताबाट यस्तो बत्ती बाल्दै एम्बुलेन्स गयो, ठ्याक्कै मेरो घर अगाडि रहेर ठुलो धुम्बे भनेको रहेछ। ठुलो दुलो जाने बाटो कहाँ हो भन्यो। ठुलो दुलो भन्ने यहाँ ठाउँ छैन, नम्बर छ भने, छ भने फोन गर्नु त भने फोन गरेर कहाँ हो यो भने ठुलो धुम्बे। किन? मेरो बुहारी हिजो 1 बजेबाट सुत्केरी व्यथा लागेको, बच्चा जन्मियो, साल झर्न सकेर मृत्युलाई अन्तिम भइसकेको छ भने। अब त्यो बाटो त त्यो एम्बुलेन्स गएको छैन, म पनि अब पहिलोपटक जाँदैछ, भोलि एम्बुलेन्स म आफै जान्छु भनेर ठ्याक्क बसेँ। त्यो एम्बुलेन्स लिएर गएँ मैले त्यो राति, दुई ठाउँ ब्याक गरेर मोड काटेर पुर्याएँ। माथि गएको त्यो ठाउँमा पुगेको थिएन, उता भित्र पर्दो रहेछ, घर तल गहिरोमा रहेछ, बत्ती चाहिँ सोलर रहेछ, माथि डाँडामा यसरी गाडी रोक्यो। अनि यही हो घर भने त तल त टक्क जुन लागेको थियो क्या, मान्छे बुरुरु कुदेको देख्यो। अनि मेरो मोबाइल बालेर त्यहीँबाट हाम फालेँ, बाटो यता भन्दै थियो, त्यहीँबाट हाम फालेर त्यो घरभित्र हेर्नु गएको त त्यो सोलरले अलिअलि झ्याउ झ्याउ रुवाबासी। अनि किन रोएको? त्यो बिमारले उठाऊ भनेर फारङ फुरङ भयो। बिचरा बच्चा एकतिर, आमा एकतिर, त्यो बिचरा महिला पनि सानो क्या, पहिलो बच्चा रहेछ, यत्रो सानो जनको त्यो आँखा त कस्तो रहेछ भने त्यो प्राण जाने बेलामा क्या त्यो आँखा सेतो आँखा पिर्लिक पिर्लिक ठ्याक्कै देखेँ कि मोबाइलबाट। मैले छोडा उठा छोडा उठा छोडा उठाउने, त्यो बच्चा एकतिर, त्यो साल एकतिर, त्यो सुत्केरी सबैले हाता हातै यस्तो उकालो छ भने डाँडामा पुर्याउँछ, यस्तो हात र मोबाइल बाल्दै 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 माथि डाँडामा पुर्याएर, डाँडामा पुर्याएपछि त्यो एम्बुलेन्सभित्र दुईवटा महिला यहाँ बस्नु त, दुई तिनवटा लुक लाएर छुटाउनुहोस् भनेर त्यहाँ तिन चारजना बस्यो। त्यहाँपछि अगाडि बसेर अनि बिस्तारै लिएर आएर मेरो घर अगाडि आइसकेपछि 11:30 भएको थियो। अनि गुरु तपाईँको कार्ड दिनुहोस् त भने उसले कार्ड दियो मलाई, लगेर नमुनामा तुरुन्तै केही भयो भने मलाई फोन गर्नु भनेर यिनीहरू यता आयो, म सुतेँ। 3 बजे म बिउजेछु, झट्टै त्यो याद आयो। अनि त्यो कार्डको आधारमा त्यो ड्राइभरलाई फोन गरेको, ठ्याक्कै उठायो, निदाएको पनि छैन रहेछ। अनि के भयो भने त अङ्कल अहिले त सबै राम्रो छ, बच्चा छुट्टियो, बच्चालाई पानी चढाएको छ, आमा पानी चढाएको, एकदम खुसी आनन्द, अब सब राम्रो भयो भने चाहिँ भोक लागेको 7 बजीसम्म सुतेछु। आज त्यो बच्चा हजुरहरूलाई त्यो क्षेत्रमा भ्रमण गरेर देखाउँछु। 4 कि 5 वर्षमा मेयर साहबलाई लगेर देखाएँ, त्यो बच्चा यत्रो छ, म वर्ष्याउन जान्छु है, म बाँच्छु त्यो बच्चालाई स्कुलमा पढाउने काम पनि म गरिदिन्छु। अनि जीवनको खुसी, अरूको खुसी बनायो भने मेरो जीवनमा पनि मलाई खुसी दिँदो रहेछ, भगवान्ले पुर्याउँदो रहेछ भन्ने कुरा एउटा मैले जीवनको अनुभव गरेको छु।
बाँकी छ जस्तो लाग्छ।
आज मेरो छोरा पाइलट, छोरी लगभग एक सवा सयलाई रोजगारी दिने एउटा कम्पनी चलाउँछ, त्यो कम्पनीको मालिकै हो, ओनरै हो है। आज त्यो छोरीले त्यही ऊबाट नै हामीलाई, म थाइल्यान्ड गइनँ, थाइल्यान्ड नगएकोमा आज त्यो धारा सञ्चालन गर्न सफल भयो। टिकट सबै भइसक्यो, भिसा लागिसक्यो, ज्वाइँ नरस रिसाउनु भयो, म त गइनँ। म मलेसिया 77 सालको दुबई दसैँ उहीँ माने। त्यसपछि कोभिडले गर्दाखेरि हो, त्यो म विश्वको पहिला सैनिक जिन्दगीमा यो द्वन्द्व देशहरू धेरै घुमेँ, Syria, Jordan, Egypt, Israel, Lebanon अनि युगोस्लाभिया पनि गएँ। अब एउटा रूपमा विदेश भ्रमण क्रममा यो यतापट्टि अब लुम्बिनी आफ्नो स्वदेशमा चाहिँ अब यो घले गाउँदेखि लिएर हरेक कुरा छोरीले सारा घुमायो। अब त्यसपछि विदेश दुबई, अनि त्यो दुबईको भ्रमणमा जाँदा त्यस्तो मरुभूमि देश, त्यस्तो स्वर्गसरी विश्वको देश ध्यानाकर्षण, हाम्रो देश त प्राकृतिकले धनी, सारालाई धनी, के कारणले पछि यो हामी लोभ क्रोध र उसमा अर्को नम्बरमा गएर जलस्रोतको धनी हामी कुलमान सरले त्यो लेभलमा ल्याएर आज त्यो अपमानको साथ तर अन्तर्राष्ट्रिय उहाँलाई सम्मान गरेको छ, त्यही हामीलाई खुसी छ एउटा सत्य नागरिक भएको नाताले। अर्को नम्बरमा त्यो लेभल गर्दै जाँदा म जब जागिर छोडेर आउने बित्तिकै अघि नै भने मातृ शिशु हो मेरो बुढी, अहिले छैठौँ तहको, यो माघ 3 गते रिटायर हुँदैछ होइन। एउटा सबै सानो सानो मुहान मुहान पानी भयो भने त्यहाँ कहिले र त्यसको उसलाई सन्तानहरूलाई आनन्दसँग एउटा जिउन बच्न र त्यो ठाउँ ओकार्न अथवा खुट्टा टेकाउन सकिँदो रहेछ।
आज आएर मेरो पेन्सन आउँछ महिनाको 26, 25, 26, 20, 22, 25, 26 त्यो लेभलबाट। र त्यो जुन सामाजिक ऊ देख्छ नि, कता कता मनले नलिऊ। अनि त्यो चाहिँ के हुँदो रहेछ भने यो राज्यको नीति पनि यो जनप्रतिनिधिलाई कुनै पनि भत्ता नै केही सबै पहिला पञ्चायतकालमा त थिएन नि त। अब हजुरहरूको बुवाहरूलाई सोध्नु होला, के आउँथ्यो त गाविसमा, के हुन्थ्यो र? तर यहाँ त वडा सदस्यदेखि लिएर सारा 753 अगर जनप्रतिनिधि कति निस्काल त्यो अहिले निकाल्दा पनि एउटा वार्डमा 5 जना भनेपछि होइन, त्यसको उसलाई त्यो पारिश्रमिक कति खर्च त्यो नागरिकले तिर्न नसक्ने करबाट यो कुराहरू लिएर पहिले देशलाई सम्पन्न गराएर अनि मात्रै हामीले त्यो ठाउँ अनि आउने पुस्ताहरूले चाहिँ बरु पाउँथ्यो होला।
थुप्रो थुप्रो छन्। त्यसको लेखाजोखा गर्न टाइम लाग्छ।
यो ल्याएर धेरै कुराहरूको अनुभव गरेको छु। र जीवनमा पनि परिवारमा पनि मलाई आनन्द छ।
यो
छोरा सम्झिनु परेको छैन, छोरा छोरी सम्झिनु परेको छैन, उल्टो भनेको छ। चुनाव लड्दै गर्दा हजुरलाई म अब यो कुरा खोलिदिएँ। जम्मा मैले सगुनबाट 5 लाख रुपियाँ लेख हालेको थियो, त्यो अहिले म किस्ताबन्दी तिर्छु पेन्सनबाट, थोरै छ। छोरीले म बाबु उम्मेदवार भएपछि छोरी काठमाडौँबाट आएर एउटा अर्थ समिति गठन गरेको रहेछ छोरीले। पछाडि त्यो चुनाव सकेपछि छोरीले क्वेसन गर्यो, कति खर्च भयो बुवा? के थाहा मलाई बाबु भने लगभग 22 भेट्यो। अनि मैले जन्माएर मैले नै त्यो ठाउँ आफ्नो सन्तानले त्यो उपदेशहरू दियो बुवा। अनि मैले क्वेसन गरेँ, छोरी 22 लाख कहाँबाट ल्यायो त? ज्वाइँ उहाँ कार्यरत, छोरी यहाँ, त्यो कसरी उ गऱ्यो होला? तर अनि छोरीले भन्यो, तपाईँलाई यो वाडावासीले 50% भोट माथि दियो तपाईँलाई, हामीले यो 22 लाख त्यो 50% भोटलाई गाभ्नुपर्छ। मेरो तपाईँ त्यो पैसा नखोज्नुहोस्, मेरो बुवाले हामीलाई कुन सङ्घर्षबाट यो पोजिसनमा उभ्याउनु भएको छ, त्यो आशीर्वाद, बुवाको मेहनत, इमान्दारी र सेवाको कारणले हामीले यो ठाउँ पाएको छौँ आज। त्यस कारणले तपाईँले मात्र भोज नखुवाउनु बुवा, जितेको उपलक्ष्यमा भोज नखुवाउनुहोस् भनिसकेपछि म एक्लै थियो, छोरी उठ्यो, म 1 घन्टा चाहन्छु त्यो लिचीको फेदमा एक्लै बसेँ। अब यसको सामना त मैले गर्नु पऱ्यो नि त, आउला नि त भोलि यत्तिकै, तैँले भोज खुवाएन, एक तिर विचित्र हुँदो रहेछ। तर यी कुरालाई म के अठोटमा गयो, मेरो ब्रेनले के भन्यो भने मैले 5 वर्षमा के अरे भनेरै छाड्ने, पाएको काम गरेरै छाड्ने र देखाएरै छाड्ने, यो सबै कुरा खुलाएरै छाड्ने भनेको। त्यसपछि धेरै सामना गर्नु पऱ्यो, मैले बुझे पनि नबुझे प्रकार हिँड्नु पऱ्यो। तर यतिखेर आएर चाहिँ कता कता सुन्छु बुझेको जस्तो लाग्छ
नागरिकहरूले
नागरिकहरूले है। अनि म अहिले भन्छु, 5 पुस्तालाई पर, अरू बेला नारा जुलुस सारा संसारमा एक मुठी चिउरा एक चोक्टा मासु, अनि मोटरसाइकल 2-3 लिटर तेल, अनि लिडरहरूलाई 2-4 हजार, अनि भोट हाल्नुभन्दा आत्मा, म भोट भन्दिनँ, आत्मदान हो त्यो, आत्मदान दिनुभन्दा अघिल्लो दिन 1000-500मा बिक्यो नि, त्यही कारणले तपाईँको घरमा न पानी आयो, न बाटो आयो, शिक्षा आयो, न स्वास्थ्य आयो, न उज्यालो आयो।
मासु, तेल, बिजुली आयो,
कुलमानसँग त्योभन्दा पहिल्यै बिलन्दीमा त्यो पोलहरू 68 लाख पहिलो पटक मैले कुलमानसँग परिचय हुँदा, अझ हजुरलाई म भन्छु अब कुलमानको नम्बर मसँग थियो, फोन गर्न मलाई धाक लाग्थ्यो। एक दिन मैले 9:30 भएको थियो, सुत्ने बेलामा मोबाइल यसो हेरेको, अब राष्ट्रलाई यो लोडसेडिङ मुक्त भइसकेको थियो। अब त्यहाँनिर के लेखेको थियो भन्दा के अरे अब देशलाई बिजुली किन्ने होइन बेच्नमा सक्षम भनेपछि एउटा नागरिकले धन्यवाद दिनैपर्छ भनेर उठायो उठाउला नउठायो नउठाउला, मेरो जबरजस्ती मेरो उसले ट्याक्क न अब पहिलो घन्टीमै हलो भन्नुभयो उहाँले।
फोन गर्नु
अनि मैले सर म हजुरभन्दा धेरै टाढा, सर्लाही जिल्ला हरियो नगरपालिका 1 नम्बर वडा पर्छ मेरो घर, मैले हजुरलाई यति टाढाबाट फोन गर्न कारण इतिहासमा जलस्रोतको दोस्रो धनी नेपाल भनेर पढेको थियो। आज नेपाली जनताले तिरेको करभन्दा हाम्रो देशमा अरू केही पनि छैन, नुन खाने सुन खाने केही पनि छैन। त्यो इतिहासलाई साबुत गर्नुभयो, 18-20 घन्टा लोड सेडिङलाई मुक्त गराएर आज अन्तर्राष्ट्रिय बेच्ने एउटा देशलाई त्यो लेभलमा पुर्याउनु भयो।
त्यही कारणले हजुरलाई धन्यवाद दिन फोन गरेको सर भन्दाखेरि तपाईँको नाम के हो भन्यो। मेरो नाम टमबहादुर तामाङ हो, थर म घिसिङ हो, हजुर घिसिङ हुनुहुन्छ, हामी दाजुभाइ हो, तर दाजुभाइको नाताले हजुरलाई मैले फोन गरेको होइन है भन्दा उहाँ हाँस्नुभयो। हाँस्ने बित्तिकै यो बिलन्दी एरियामा पुगेको थियो म त्यतिखेर। त्यहाँ बत्ती केही नदेखेपछि मैले त्यो ठ्याक्कै त्यो डाँडा सम्झेछ, सर त्यहाँ मेरो घरभन्दा 4 किलोमिटर पश्चिम उत्तर सिन्धुली र सर्लाहीको बोर्डर छ एउटा चुरेपाखा, त्यहाँ चाहिँ 100-150 भन्दा माथि बस्ती छ, त्यहाँ बत्तीको पहुँच पुगेको छैन भन्ने बित्तिकै ल तपाईँ लेखेर पठाउनुहोस्, म भोलि काम गर्न लाउँछु। मैले लेखेर म सुतेँ। बिहान 7 बजे मलाई लालबन्दीबाट फोन आयो। अनि खानेपानी सञ्चालन त्यहाँको समिति ट्रान्सफर्मर सबै गरेर उहाँहरूले मलाई राम्रो चिन्ने, तपाईँको ठाउँमा त सबै बत्ती पुगेको छ त, हाम्रो एमडीलाई नै फोन गर्नुभएको छ, कहाँ पुगेको छैन भन्नु, नपुगेको ठाउँमा पुर्याउँछु आउनुहोस्, म यताबाट झर्छु तपाईँहरू उताबाट आउनुहोस्, कणेर चौकमा भेटौँ भनेर उहाँहरू आउनुभयो। उहाँलाई लिएर गएर पुरै सर्वे गराए। गणेश प्रसाई मेयर साहब हुनुहुन्थ्यो, उहाँहरूसँग मेरो सम्पर्क पनि म गएको थिएन। अनि सम्पर्क भइसकेपछि उहाँले नापिसकेपछि अब एउटा चिठी चाहिन्छ नगरपालिकाको, हामी एक हप्तापछि तपाईँलाई बोलाउँछु भन्यो। अनि त्यसपछि मैले नगरपालिकामा त्यहीँको मान्छे पठायो, अनि सिफारिस दिएछ, त्यो सिफारिस लिएर म गएँ। एक हप्तापछि तपाईँलाई बोलाउँछु भन्यो। एक हप्तापछि मलाई बोलायो, 68 लाख यतिको चाहिँ तयारी पारेछ। अनि इस्टिमेट तपाईँ क्षेत्रीय डाइरेक्टर जनकपुर जानुहोस्, त्यहाँबाट अनुमति लिनुपर्छ भनेपछि त्यो फाइल लिएर म बिहानै गएको, भोकै थियो, मात्रै 500 रुपियाँ थियो खल्तीमा। ठ्याक्क त्यो अगाडि मोटरसाइकल अगाडि झुन्ड्यायो त्यो फाइल, म कुदेँ। ठ्याक्कै त्यो जङ्गलमा, बाँके जङ्गलमा ट्राफिक चेक पऱ्यो। ट्राफिक चेक पर्दाखेरि मैले बिल बुक लगाएको थिएन, लाइसेन्स थियो, लाइसेन्स देखाएँ, हुँदैन भन्यो, जानुहोस् भन्यो, त्यो फुली हुने ठाउँमा भन्यो, असै थियो, म चिनिहाल्छु। अनि मैले फाइल देखाएँ, हुँदैन भन्यो। अनि सर्लाहीको असै हुने ठाउँमा गएर मैले भनेँ हुँदैन, लाइसेन्स देखाएँ हुँदैन, बिल बुकै चाहियो। अनि म यो सामाजिक कार्य बोकेको फाइल भन्ने देखाएर हुँदैन। अनि मसँग भुपु कार्ड थियो, हाम्रो यो आर्मीले दिएको भुपु कार्डले सिंहदरबारभित्र दक्षिण ढोकामा हामीलाई पास चाहिँदैन, त्यो कार्ड देखाएपछि खुल्ला, हामी भित्र जहाँ गए पनि। अनि त्यो कार्ड देखाएँ मैले भुपु कार्डको, असैले यसो हुँदैन भनेपछि मेरो कन्चोट तात्यो। अनि मैले के भनेँ भने इतिहासमा हजुरहरूले पढेको छ कि छैन, शेरबहादुर मल्लले राजा महेन्द्रले आजीवन फिल्ड मास्टर चिफ, ऊ आजीवन उसको यो तानामाना यहाँको फुली जम्मै पशुपति आर्यघाटमा बुझाएको छ इतिहासमा। त्यो महेन्द्र राजाकै पालामा वीरेन्द्र राजाको पाला स्वर्गवास भयो, उसको छोरा शान्तकुमार मल्ल थियो। म राजा दरबारमा राजाको दरबारमा बस्ने बेलामा अहिलेको स्वर्गवासी युवराज दिपेन्द्र, स्वर्गवासी अधिराज कुमारी श्रुति, स्वर्गवासी अधिराज कुमार निराजन सरकार, यति माया म यतिखेर यो हैसियतमा र त्यो दरबार थियो भने नेपाललाई कसरी बोलाउँथ्यो होला जस्तो एउटा फिल हुन्छ क्या। आज आफूलाई पश्चाताप लागिरहेछ। अब त्यो एउटा देशको दुर्भाग्य हो। अर्को नम्बरमा म त्यहाँ गइ के अरे पछि अनि मैले त्यहाँ ठ्याक्कै त्यो 500 निकालेर इतिहासमा शेरबहादुर मल्लले यो फुली आजीवन पाएको थियो, तपाईँले त्यो फुली त्यही पाएको रहेछ होइन, आजीवन पाएको रहेछ होइन, भोलि भुपु हुनु पर्दो रहेछ होइन, ल काट्नुहोस्। त्यो 500 फ्यालिदियो। अरू पनि मेरो मुख हेर्दै थियो, त्यसले यसो मुख हेरेर बिल काटिदियो। मोटरसाइकल लिएर म जनकपुर पुगेँ। फेरि त्यहाँ पनि एउटा घटना घट्यो। डाइरेक्टर साहबको कोठा देखिहालेँ निर्देशनलाई, त्यहाँभित्र पस्यो। उहाँको हामी सेवाग्राही पश्चिमबाट ढोका, पश्चिमपट्टि नै उहाँको बसोबास, हामी यसरी पूर्व गएर पश्चिम फर्किनुपर्ने उहाँको डेकोरेसन। अनि उहाँलाई पहिला ठ्याक्क राख्यो, अनि हेरेर छ्यासलाई त तपाईँ लेखामा जानुहोस् भन्यो। अनि लेखामा गएको, त्यो लेखा अधिकृत होला, उहाँको दुईवटा फाइल थियो, मैले थपक्क सर भनेर राखेँ। अनि यसो हेरेर, ए मेरो दिमाग ह्याङ भएको छ, भर्खर म काठमाडौँबाट आएको, तपाईँ जानुहोस्, पछि म दर्ता नम्बर गएर फोन गरेर भन्नुहोला भनेर निकै बेर उहाँले भाषण छाड्यो। म चुप लाएर बसिरहेँ। अनि मैले भनेँ तपाईँको भनाइ सक्यो सर? सक्यो। कुलमान सर यति मात्रै भन्नु पनि भएको छैन, त्यो फाइल त झ्याप्पै तानेर सुई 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 लेख्न थाल्यो। अब काम गरेपछि डिस्टर्ब गर्नु भएन, म चुप लाएर बसेँ। सुई सुई लेखेर एकछिनपछि कहिलेकाहीँ मिस्टेक हुन्छ नि दाइ भने, मिस्टेक नहुने गरेर लेखिदिनु सर, भइहाल्यो नि। सुई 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 सबै लेख्यो, 5 मिनट लागेन। अनि लेखिसकेपछि तपाईँ निर्देशालयज्यूकै जानुहोस् भन्यो। अनि ठ्याक्क गएँ। अनि उहाँलाई त्यो फाइल राखिदिएँ। अनि उहाँले त्यो फाइल राखिसकेपछि अनि म सरलाई यता आएर यता फर्केर हेरेर बस्यो। उहाँले सबै हेऱ्यो, तपाईँ कर्मचारी हो भन्यो, होइन।
अनि यो फाइल त कर्मचारी लिएर आउनुपर्ने, तपाईँले कसरी ल्याउनु? बत्ती मलाई चाहिएको छ त, अनि के गर्ने? मलाई चाहिएको छ, मलाई चाहिएको छ भनिसकेपछि अनि उहाँले त्यो कुरा गर्दै मैले कुरा रोकेँ, सर अरू के होइन, कुलमान सरले, मैले कुलमान सरले यसरी भनेको थिएँ, उहाँ भनेपछि ए हो ल तपाईँको भनाइमा 100%। अनि फोन हान्न थाल्यो, कसलाई हाने मलाई थाहा भएन। फोन हानेर लालबन्दीमा गएर रहेछ, त्यहाँ के निर्देशन दिनुभयो उहाँले, कुनै ठाउँमा बत्ती सबै घरमा बत्ती पुर्याउनु पर्यो, उद्योगलाई कमी गर्नु भएन, यो 68 लाखको फाइल लिएर आउने मान्छेलाई अनि तपाईँ आफै लाने हो भने म आफै लाने हो भनेपछि यो 68 लाखको फाइल लिएर आएको मान्छेलाई एउटा कर्मचारी खटाइदिनु उहाँसँगै सँगै काठमाडौँ जाँदा। ओहो ल हस् धन्यवाद भने त्यहाँबाट गएपछि निस्केँ, पैसा थिएन भोकै। त्यसपछि कुदेर आएँ। यो बिचमा आउँदा बाँके जङ्गलतिर आउँदा यो लालबन्दी हाकिमले फोन गरेर कहिले जाने दाइ तपाईँ काठमाडौँ भन्दा, मेरो छोरा त्यतिखेर पाइलट पढ्नलाई माघ 22 गते चाहिँ मनिला जाँदै थियो, म 20 गते पुगौँ भन्ने प्लानिङ थियो, म 20 गतेतिर जानु होला सर भन्दै, ल तपाईँ आउँदा आउँदै फाइल दिनुहोस्, म भोलि जान्छु काठमाडौँ, म दर्ता गरेर राख्छु, तपाईँ जाँदा त्यहाँ खोजे हुन्छ, दर्ता नम्बर दिइहाल्छु नि, हस् भने ल्याएर छोडेँ। म पछि 20 गते त्यहाँ पुगेँ, उहाँहरूले मलाई दर्ता नम्बर दिनुभयो। अनि दाहाल सरको उहाँभन्दा सेकेन्ड म्यानको फाँटमा छ भनेर त्यहाँ गएर पत्ता लगाएँ। अनि त्यसपछि म उहाँको अफिसमा गएँ, कुलमानको पहिलोचोटि जाँदा उहाँको पिएहरू टन्नै मान्छे थुप्रो। अनि मैले म यसरी आएको यसरी आएको दिएपछि आज चाहिँ माफ गर्नुहोस्, आज भेट्न सक्नुहुन्न, मन्त्रालयबाट कतिखेर आउनुहुन्छ, भोलि चाहिँ तपाईँ 2 बजे आउनु, म तपाईँलाई राखिदिन्छु भने हस् धन्यवाद भने म निस्केँ। भोलिपल्ट 2 बजे म गएँ। जाँदाखेरि उहाँले एक तला माथि अफिस, अनि यहीँ तलबाट यहाँ तल देखायो, हाम्रो सरले आएर गाडी यहाँनिर रोक्छ, यहाँ अझै 200 जना मान्छे छ, तपाईँ त्यहीँ उभिरहनुहोस्, त्यहीँ भेट हुन्छ ल भने म सरलाई ओर्ले त्यहाँ उभियो। 4:30 भइसकेपछि कुलमानभित्र छिरेको, त्यहाँ कर्मचारीहरू सेक्युरिटी गार्डहरू जुन सजग भएको मैले त कुलमान रहेछ भनेर थाहा पाइहाल्यो। ठ्याक्क आएर उहाँले राखेको गेटमा ठ्याक्क बस्यो।
सतर्क भएर बस्यो।
गाडी रोक्यो, गाडी रोकेपछि फोनमा थियो, निस्केर मतिर आयो, म ठ्याक्कै त्यहीँ बाटोमा। अनि सर नमस्कार भने, नमस्कार केही छ भन्नु, कुलमानको दिमागमा त्यहाँनिर मूल्याङ्कन गर्छु हेर्नुहोस्, केही छ भन्यो, हजुरलाई हिजोदेखि भेट्न खोजेको ए भनेर अगाडि बढ्यो, म पछि लागेँ। पछि लागेर 2 खुड्किलो मात्रै पाइलट टेकेको थियो, फरक्कै फर्किनु भयो उहाँ। अनि म रोकेँ, सप्तरीकै सिराबाट आजभन्दा 12-15 दिन अगाडि मलाई फोन गरेको छ भन्दाखेरि, सप्तरी सिरा भने सर, सरलाईबाट मै हुँ भन्दा तपाईँको काम बन्यो, ल हेर्नुहोस् दिमाग त्यहाँ के यस्तो, तपाईँको काम बन्यो भनेपछि पहिलो भेटमै काम बन्यो भने चाहिँ दाहाल सरको आएको छ सर, आइसकेको छ फाइल ल्याइसकेको छ भनेपछि ए भन्यो, माथि चढ्यो। अनि उहाँको अफिस यतापट्टि रहेछ, नचिनेको, ढोका खोल्नुपर्ने, यो पिएको यतापट्टि आउँदा आउँदै त्यो भर्याङबाट खोलेर उहाँ अफिसमा पस्ने। अनि म पछि पछि अनि ठ्याक्क यो सबै उठ्यो कुलमानले देख्ने बित्तिकै। अनि मैले पिएलाई के गरेँ, इसाराले पछाडिबाट भनेर उहाँलाई इसारा गरेँ, बोलिनँ। ठ्याक्कै कुलमानले ढोका खोल्दै देखिहाल्यो, तपाईँ नै आउनुहोस् भने हाँसेर बोलाइहालेँ। म भित्र गएँ। भित्र जाने बित्तिकै उहाँले फोन हान्यो। अनि मैले त्यो एउटा फुलको गुच्छा अनि ऊ लिएर गएको थिएँ खाता क्या।
लिएर जानुभएको थियो।
अनि मैले त्यहाँ खाता फोर्न थालेँ, फुलको गुच्छा लगाएर दिँदाखेरि यति महँगो चिज किन ल्याउनु भएको भनेर उहाँले भन्नुभयो। केही बोलेन, अनि सारेर फोन गर्न लानुभयो। अनि खाताको त्यो प्लास्टिकमा च्यात्न थालेँ। अनि च्यातेर उहाँले फोनबाटै दाहाल सर त्यो लालबन्दीबाट आएको फाइल भोलि नै अगाडि बढाइदिइहाल्नुहोस् त भनिदिइहाल्नुभयो त। सक्यो अब कुरा, मैले जो उद्देश्य गरेको थिएँ। अनि खाता लगेर सर्लक्क गरेर नमस्कार गरेँ। अनि मलाई ईश्वरले यसरी बस्नुहोस् भनेर दियो। सर उहाँको पिएले भनिसकेको थियो, अहिले उहाँको 8 बजेबाट 11 बज्ला बोर्ड मिटिङ छ, अनि यत्रो विघ्न मान्छे छ, त्यस कारण तपाईँ त्यहाँ बसिदिनुहोस् भनेर उहाँले भन्नुभएको थियो। अनि मैले सर जे सोचेर आएको थिएँ त्यो हजुरले दिइहाल्नुभयो, हजुरलाई धेरै धन्यवाद। अर्को हजुरको अहिले 8 बजे बोर्ड मिटिङ छ अरे, राति कति हो, म समय लिन चाहन्न सर, पछि सम्पन्न भएपछि हजुरको भेट्न आउँछु, हजुर गएर उद्घाटन गर्नुपर्छ है भनेर म निस्केँ। अनि दाहाल सरको गएँ, रात परिसकेको थियो माघको दिनमा। अनि उहाँको पिएले यति राति कहाँबाट आउनुभएको तपाईँ भन्यो। अनि भित्रबाट दाहाल सरले ए उहाँ ऊ होला, म भित्र पठाइदिनु पठाइदिनु भनेर म भित्र गएँ हेर्नु। भित्र जाँदा त त्यो नेपालभरि परेको फाइल के ढुङ्गुर त्यत्रो कोठाभरि।
चाङ।
अनि उहाँ दाहाल सर चाहिँ तपाईँको हाकिमले यहीँ ल्याएर मलाई यो फाइल छोडेको थियो, खोजेको खोजेकै खोजेको खोजेकै गरेर निकै बेर 15-20 मिनटपछि ल फाइल भेट्यो, तपाईँ भोलि 10 बजे आउनुहोस् ल भने। हस् भने म भोलिपल्ट 10 बजे ट्याक्क पुगेँ। ट्याक्क पुगेको मलाई देख्ने बित्तिकै ठ्याक्क घन्टी लाग्यो, उताबाट कार्यालय सही होला आयो, ल उहाँलाई यो फाइल यो सबै ठाउँमा घुमाएर अन्तिममा उहाँलाई जिम्मा दिनु, उहाँको पछि पछि जानुहोस् तपाईँ भन्यो। अनि म पछि पछि लागेँ। त्यहाँ त के हुँदो रहेछ नि, अख्तियार ती, अर्थ ती, अनुमति ती, सबै ती, ट्याक्क त्यहीँबाट सबै क्लियर। अनि म पछि पछि गएँ, पहिलो फाँटमा पुर्याएँ, यसो हेऱ्यो त्यहाँको हाकिमले, अनि मेरो मुख हेऱ्यो, बोलेन। अनि त्यहाँबाट उसले बोक्यो, अर्को फाँटमा गयो, अर्को फाँटले यसरी हेरेर मुखमा हेऱ्यो, चुटे गऱ्यो, अर्को फाँटमा पुग्यो, त्यहाँ महिला हुनुहुन्थ्यो अर्थमा, सबै हेरेर अस्ति 13 गते के अरे दर्ता भएको, एक महिना कसै एक महिना फाइल चढाएको छैन, तपाईँ अस्ति 13 गते दर्ता भएको फाइल कति चाँडो भन्यो। म्याम यो नेपाली जनताको दुःख हो, कुलमान यो देशमा कुनै बेला मन्त्री प्रधानमन्त्रीको आशा गरेको छ नेपाली जनताले, त्यो नभएर अहिले यसरी म धेरै टाढाबाट भनिसकेपछि अब यो कसले लाने फाइल, म लाने म्याम भनिसकेपछि उहाँले भरपाई गराउनु भयो। 68 लाखको फाइल सुक्दियो भनेपछि बाहिर झ्याम झ्याम पानी परिरहेको थियो, ज्याकेट लगायो भित्र हालेँ, म यहाँ आएँ, फाइल लगाएर विद्युतलाई जिम्मा दियो, टेन्डरमा गयो, ठ्याक्कै कोभिड आयो। कोभिड उब्रिने बित्तिकै दिनको 2 चोटि 3 चोटि फोन गरेर त्यो बिलन्दी बेलडाँडासम्मको त्यतिखेर नै पोलले बत्तीले भएको थियो। तर के गर्दो रहेछ राजनीति गर्नेहरू बेला बेलामा गएर कहाँ मैले ल्याएको मैले ल जनतालाई कति भ्रम, कति कुरा, कति ढाँट्ने, कति चित्र,
जसरी पनि जनताको क्रेडिट होइन, जनताको भोट चाहिँ मैले मात्रै पाउनुपर्छ भन्ने एउटा मानसिक,
त्यो भोट लिनु भन्ने अपराध हो। आज हजुरलाई म भन्छु, त्यो सौदी, कतार, दुबई, ओमन, यो मलेसियामा छ नि युवाहरू दसौँ लाख, यो व्यवस्था छ त्यहाँ। मलाई अघि नै भने दुबईमा भ्रमणमा लाँदा राजाको दरबार 2 तलाको छ, यो राजदरबार परिवार है, राजा यहाँ बस्छ भनेर। जनता त्यो 100-150 बुर्ज खलिफा र त्यो के घर हेर्नुहोस् त कस्तो तरिकाले घर बनेको त्यो, यस हाम्रो यो लहराले रुख बेरेको जस्तो, त्यस्तो स्वर्गसरी देश, त्यस्तो मरुभूमि देश, त्यो व्यवस्था छ त्यहाँ। हो, यस्तो व्यवस्था भएको ठाउँको युवा गएर त्यहाँ गएर एउटा संस्थाले कार्यक्रममा मैले थाहा पाएँ, देशको अर्थतन्त्र बजेट 12 खर्ब, तर त्यहाँबाट रिमिटेन्सबाट आएको 14 खर्ब हुँदो रहेछ। आज ती त्यसरी कमाएका ती युवाहरूलाई के व्यवस्था के गरेको छ, त्यसको बालबच्चा परिवार आमा बाउ छ। मैले एउटा कान्तिपुरमा ल्याएको थिएँ, त्यहाँबाट रेमिटेन्स मान्यज्यूहरू भ्रमणमा भने।
अब सामाजिक क्षेत्रमा सक्रियता तपाईँको विगतदेखि नै देखिन्छ, स्कुलिङ त्यो पनि भयो। अब अलिकति तपाईँले पेसागत हिसाबले तपाईँ जोडिनु भयो सेनामा, त्यो पनि नागरिकको सुरक्षाका कुरा होइन, जनधनको रक्षाका कुराहरू परिआएको अवस्थामा आफूलाई कसरी समर्पित गर्ने भन्ने नै कुराहरूको स्कुलिङको कुराहरू। त्यसपछि फेरि तपाईँ सामाजिक क्षेत्रहरूमा सक्रिय रहनुभयो, त्यसको एउटा खालको ऊर्जाले त्यसपछि फेरि जनप्रतिनिधि हुनुभयो अहिले। अब जनप्रतिनिधि भइसकेपछि समाजसँग समर्पित हुने कुरा सबैजना नहुँदा पनि रहेछन् होइन, सबै जनप्रतिनिधि जनताकै प्रतिनिधि हुन्छन् भनेर भन्न सकिँदैन, सीमित हातमा औँलामा गन्न सक्ने व्यक्तिहरू हुनुहुन्छ होला। तपाईँलाई चाहिँ सामाजिक ढङ्गले यसरी समाजसेवामा सक्रिय हुने वा नागरिकको लागि जनताको लागि अझ नजिकबाट तपाईँले त्योभन्दा पनि नजिकबाट लिनु भएको छ, बुझ्नु भएको छ जस्तो लाग्छ। कसैलाई पनि परिआएको खण्डमा वा जो विपन्न छ, जसलाई सहयोग चाहिएको छ, त्यसलाई तत्कालै तत्पर भएर चाहिँ सहयोग गर्नुपर्छ भनेर जसरी तपाईँ 24 घन्टा स्ट्यान्ड बाई अवस्थामा अहिले पनि रहनुहुन्छ, यो ऊर्जा कहाँबाट आउँछ दाइ?
पहिला त मन्दिर बोल्दैन, अब यो आफूले पाएको ऊर्जा, आफूलाई कुनै कुराको कमी महसुस हुँदैन मलाई। त्यो जहाँ हिँड्न खाना सारा कुरा अहिलेसम्म र अन्य रोगहरूले पनि अध्याउ छैन। अर्को त आत्मसन्तुष्टि के रहेछ भने एउटा मानव गएर भगवान् बुद्धलाई सोधेछ अरे, स्वर्ग र नर्क भनेको के हो भनेछ अरे। होइन, स्वर्ग र नर्क के हो भनेपछि मृत्यु भयो, के अरे, मृत्यु भयो कोही फर्केर आउँदैन, हरेक प्राणी। हामी जिउँदो छौँ न स्वर्गमा जान सक्दैन भनेको थियो अरे। किन भन्दा स्वर्ग र नर्क भन्ने जिन्दगी रहेछ नि त। अरूको रिस डाहा नभएर उसलाई हरेक ठाउँमा हरेक कुरामा हामीले यो आत्मालाई खुल्ला राखेर अनि त्यसमा श्री 5 बडा महारानी ऐश्वर्यले ऊ के गरेको थियो, त्यहाँ के भन्थ्यो भने एउटा कार्यक्रममा, के कार्यक्रममा मन वचन कर्मले, मन वचन कर्मले सेवा गर्नु अरे कि। त्यो भइसकेपछि सबैभन्दा त उसको दुःखको आफूले गर्दा हल भयो भने त आत्मसन्तुष्टि हुन्छ नि त। मैले आज वडा अध्यक्षको नाताले के अरे 2-4 करोड भ्रष्ट गरेछ, अरूलाई लुकाउँला, मेरो आत्मा आफ्नै आफूले नै आफूलाई आत्मालाई लुकाउन सक्दैन नि। आत्मा त झस्किरहन्छ, कहीँबाट हुँदैन कि केही हुन्छ कि त्यसलाई तडपिरहन्छ जीवनभर। जब जब शून्य सबैसँग कुरा स्वर्ग यही रहेछ। यही कारणले हुनु होला मैले यो जिन्दगी यो साथ पाएको जस्तो। अर्को त सेना भनेको हेर्नुहोस् राष्ट्रको गहना हो। भोलि देश बचाउने, माटो बचाउने त्यो। अर्को त्यो भनेको सिमाना आफ्नो माटोको लागि जसरी लिपुलेको कुरा हुँदा यतापट्टि आएर सेनाको भनेको जनताको सेवा नै हो। हरेक आगो लाग्ने ठाउँमा हो, बाढी पहिरोमा हुनु जहाँ हुन्छ त्यही सेना प्रहरी नै गएर उद्धार हुन्छ पहिलो हाम्रो गहना सेवा त्यो हो नि। अर्को मैले जुन युनिटमा मेरो युनिट जुन थियो देवीदत्तगढ भन्ने, सेवा नै विजय भन्ने त्यसको महामारी थियो, होइन, सेवा नै विजय। बगायो पसिना मरुभूमिमा, बग्ने छैन रगत रणभूमिमा। मरुभूमिमा त्यो सिपाहीले मर्ने गरेर ट्रेनिङ गर्यो भने त्यो युद्धमा उसले मर्नु पर्दैन, किनभने शत्रुले मार्छ, पोख्त हो नि। भनेको अर्थ हामीले यो मलाई अचानक त्यो 50% भोट त्यो वाडामा वास्तवमा चुनाव भनेको के अरे मेयरमा उठ्यो भने 11, 12 कतिवटा वार्डबाट आउने, अब प्रदेशमा त्यस्तै कतिवटा वाडा अथवा के नगरबाट, सङ्घमा भने एउटा जिल्ला एउटा क्षेत्रै, त्यो वाडा भनेको त एकदम महत्त्वपूर्ण ठाउँ रहेछ नि। त्यस्तो ठाउँमा त्यसरी भोट। अनि यो कुरा त्यो उसमा मैले देखेको म पहिलो पटक एउटा त काङ्ग्रेसमा सूर्य 6वटा, एउटा काङ्ग्रेसमा 6 थियो। अर्थात् त्यो नागरिक त्यो मानवले त मैले गरेँ, मलाई त्यतिखेर आँसु पनि आयो, तर त्यो चाहिँ उ गर्न सक्छु सक्दिनँ भनेर एउटा आफूलाई बोलायो कि त्यसरी चिनेको छ जस्तो लाग्यो। अर्को यतापट्टि आएर जनप्रतिनिधि भनेको कस्तो हुँदो रहेछ भने हेर्नुहोस्, यो तल्ला निमुखा नागरिकको त पावर भने त्यही वाडा अध्यक्ष नै हुँदो रहेछ। हरेक कुरा भोक प्यास व्यक्ति घर आयो बिचरा हुन्छ रहेछ। अहिले त्यो 3 वर्ष 5 महिना आज 16 दिनको अनुभवमा सिंहदरबारले चाहिँ बजेट बनाउँदा वडालाई अगाडि राखेर बजेट बनाइदियो भने देश नबन्ने होइन, तर त्यसमा एउटा कानुन चाहिन्छ, कडाभन्दा कडा, त्यो लागू गर्नु सक्नुपर्छ यो माटोले, यो धरतीले। त्यो भेटाखण्डमा त्यस्ताहरूलाई फाँसी दिनु सक्नुपर्छ। कस्तो भन्दाखेरि वडा सदस्यदेखि वडा अध्यक्ष अहिलेसम्मको हजुरहरूले थाहै होला स्थानीय रूपमा बढी भ्रष्टाचार छ, बेरोजी धेरै छ, हो कि होइन? अब यही कुरा लिएर यस्तो होस् कि जो जो एबिसिडी वडा पुगोस्, सिंहदरबारले त्यसरी बजेट बनाइदिनुहोस्, न्यूनतम 3 करोड, उता भौगोलिक र वडा सबै कुरा हेरेर 5, 6, 10 करोडसम्म। अनि त्यसलाई प्राथमिक रूपमा अनि त्यसलाई के गर्ने भने 5 वर्षपछि चाहिँ उसको जो जो जान्छ त्यो भएको उसको खाता पाता जग्गा जमिन घर सबै राज्यलाई जिम्मा दिने। त्यसपछि उसले त्यो काम गर्ने 5 वर्षमा राज्यले दिएको बजेट, नागरिकले तिरेको बजेट, के अरे करबाट उठेको बजेटबाट, अनि 5 वर्ष त्यो सम्बन्धित निकायहरू, त्यो वडा अध्यक्ष सदस्य सबैको सम्पत्ति चेक गर्ने, स्रोत देखाउन सक्यो भने ठिक छ, स्रोत देखाउन सकेन भने सबै अधिकार गर्न सक्यो। गरेर यदि सिंहदरबारले बजेटलाई शिरमा राखेर काम गर्यो भने 5 वर्षभित्र सूर्यलाई नभनौँ अन 5वटा चिज, पानी, प्राण, बाटो, यात्रा, शिक्षा, स्वास्थ्य, शिक्षा ज्ञान, स्वास्थ्य तन्दुरुस्ती, +2 सम्म अहिलेको बच्चाहरूले योसम्म निःशुल्क र त्यति मात्रै। त्यसपछि त्यो कुरा मेची महाकाली तराई पहाड सम्पन्न भइसकेपछि अनि ती बजेटले त्यो गरिबी नागरिकहरूको लागि के रोजगारी दिने, कल कारखाना उद्योग खोल्ने कि के गरेर जुन घरमा जुन जुन सबै कुराहरू दिइन्छ त्यहाँबाट एउटा व्यक्तिलाई रोजगारी त्यो सिर्जना गर्यो भने र अर्को 10 वर्षमा त नागरिकको जीवनस्तर र सारा कुरामा धेरै माथि जाने रहेछ। 15 वर्ष टार्गेटमा त हामी पनि सबै कुरामा समृद्ध नेपाल भन्न सकिँदो रहेछ।
समृद्ध
तर यहाँ त के नहुने राजनीति हुँदो रहेछ, छिमेकी राष्ट्रहरूको पनि त्यसरी हुँदो नेपाल पनि, अनि हाम्रो नेताहरू पनि त्यसरी नै बिग्रिँदो रहेछ। अनि त्यो कहाँबाट हुँदो रहेछ। अनि न कुलमान सरले मलाई भन्थ्यो, झापामा एउटा नेता आएर सबै त तैँले गरेछ, अब हामी के गरेर भोट माग्ने भन्थ्यो अरे। किन भनेको पोल दिउँला भोट they, बत्ती दिउँला भोट they भन्थ्यो। अब पोल पनि बनाए पुर्याइदियो, बत्ती पनि पुर्याइदियो, हामी के गरेर भोट माग्ने? अब यो पानी र बाटो मात्रै पुर्याउनु पाए त्यो चुरेपाखामा, अबको 84मा यदि चुनाव भएको खण्डमा के नि उसले जान्छ अब त्यहाँ भोट माग्न भनेर त्यहाँको नागरिकहरू पनि बोल्दै थियो कि है। यहीबाट हाम्रो बाजे, जिजु बाजे, बाजे, हजुरबाजे सबै बितिसक्यो, त्यही आशा आशामा अरू हाम्रो पालो हेर्नुहोस्।
एकदम।
त्यस कारणले अबको नागरिकले त्यही कुरा बुझ्नु पर्यो, निस्वार्थ भावले त्यस्ता व्यक्तिहरू सोचेर र गर्नु नसक्दा अधिकार त्यसले भोलि गलतेर निकालेर नङ्गाझार सडकमा लगाएर गर्न सक्ने क्षमता जनतामा ज्ञान हुनु पर्यो। अर्को यो वडाध्यक्ष पद भनेको यस्तो रहेछ बाबु, यो वडामा आएर लगभग 25-26 जोडीको हिजो पनि थियो सम्बन्ध विच्छेद।
पछिल्लो समय यो घटनाहरू बढेको।
यो अति, अनि त्यसको मार कसलाई जाँदा यो अघि नानी त्यहाँ थियो, त्यो आमा बाबुका त्यो बच्चाले भोग्नुपर्ने पीडाहरू है।
बच्चाहरू
अब यो हिसाबले देशले एउटा कानुन पनि बनाउन आवश्यक देखिन्छ। पहिलो विवाह सबै कुरा जसरी मागी या प्रेम विवाह भयो, त्यसपछिको जस पक्षबाट त्यो नकारात्मक कुरा आएपछि त्यसलाई के कानुन लाग्ने त्यो चाहिँ खडा हुनुपर्ने रहेछ। 20 वर्षको त किन लगानी गर्नु? अहिले 20 वर्षले 16 वर्षमा बिहे गर्नु हुँदो रहेछ, 20 वर्षमा 3टा बच्चा जन्मिसक्यो, त्यो बच्चाको उमेर कहाँ गयो? अब अहिले 20 वर्ष पुगेर बिहे गरेर बिहे दर्ता पछि अब नानी जन्मिनु पर्ने हो।
भर्खर।
ल हेर्नुहोस् बच्चाको उमेर। यस्तो सबै अधुरो काम के, सबै अधुरो। यो पहिला नेपाल ती के अहिले पुगेको छ, सबै विज्ञान आयो, त्यो लेभलको हाम्रो नागरिक पुगेको छ अहिले? म नै पुगेको छैन, म जनप्रतिनिधि, मलाई थाहा छैन त्यो कम्प्युटर के थियो। मेरो पालामा टाइप थियो, बरु त्यो टाइप चाहिँ मलाई टोटली आउँथ्यो, ट्याक्क ट्याक्क क ख चिठीमा लेख्थेँ जम्मै। अहिले त्यो
टाइपराइटर। टाइपराइटर भनौँ न।
अब यो कुरा पुर्याउनलाई त नागरिकले त्यो लेभलबाट जग उठाउनु पर्ने। अब अन्य देशहरू युरोपहरू, अस्ति फ्रान्सको राजदूत भन्यो, उनीहरूले त्यो लेभलबाट जगबाट सम्पन्न हुँदै अहिले विज्ञानको संसारमा आएर उनीहरू सबै सम्पन्न भयो। बिचरा त्यो वृद्धहरू अहिले नवीकरण गर्न जाँदा नवीकरण भनेको छ, निरिनु भनेको छ, यहाँ ल्याब चलाउने ऊ ल्याब के थाहा बिचरा। अनि कर्मचारी बुझाएर भन्दैन, अनि मलाई सडक्क रिसो म झपार्छु। यो हिसाबले अर्को एउटा घटना भयो, श्रीमान श्रीमती सम्बन्धको ऊ हुँदा पनि त्यो वडाध्यक्ष गएर बुझाएर दिने क्षमता। जस्तै एउटा घटना, दुईवटा तिनवटा छोरी रहेछ, 8मा 7मा एउटा 9मा, बाउ र आमाको झगडा पऱ्यो, सम्बन्ध बिचराले रेडी भइसकेको रहेछ, मलाई बोलायो। अनि त्यो गाउँको पुरुष महिलाहरू, महिलाले महिलालाई उठाउनु, पुरुषले पुरुषलाई, घर त भत्क्यो त, यो कुरा बुझेर यो कुरा हुँदैन, म चाहिँ मान्ने हुँदैन।
उचाल्ने।
म वडामा गएँ, बेलुका साँझमा घर त्यसको घरमा गएँ। जाँदा बुढो चाहिँ खाएर आनन्द, बुढी चाहिँ उतापट्टि घाँस के अरे तरकारी काटिरहेको छ। बोलाएर नानीलाई चिया बनाउनु लाएर दुइटालाई चिया खुवाएर सारा कुरा 1 घन्टा ब्रिफिङ गरिसकेपछि उनीहरूको एउटा श्रीमान श्रीमती झगडा परल गएको। भोलिपल्ट श्रीमतीले ए बाबा खाना पाकेर आऊ भन्दा त वरिपरिलाई थाहा हुन्छ नि, यिनीहरूको सम्बन्ध विच्छेदसम्म पुगेको थियो। हिजो त्यो वडा अध्यक्ष आएर के गरेर के लाएर गएछ भनेर एउटा हाँसै त्यो टोलमा भएछ अरे के बाबु। लगभग बाबु यो छोटोमा भन्दा नि आज जति मेरो बाल्यकालदेखि सोसम्म मैले हजुरलाई भने, चाइनामा पनि पहिला पहिला 60 कि 70 वर्ष गोली हानेर मार्थ्यो अरे वृद्धलाई भन्ने एउटा सुनेको थियो, देखेको थियो होइन। तर चाइना पनि आज त्यो लेभलमा पुग्यो नि। यस्तै वृद्धहरूको पहिलाको कथा व्यथा, युद्ध लडाइँ, सारा दुःख सबै कुरा बुझेर अनि त्यही लेभलबाट चाहिँ काम गर्दै जाँदा आज चाइना अमेरिकासँग टक्कर हुने भयो अरे के। त्यस कारणले
हामीले ज्येष्ठ नागरिकहरूबाट हामीले धेरै कुराहरू
लिनुपर्ने कुराहरू छ, बुझ्न सिक्न। अझै हामीभन्दा कैयौँ सिनियरहरू, बुढो बुढोहरू, त्यो पहिला विश्वयुद्धहरू बुढोहरू त अझै पनि बाँकी छ नि त। 100 वर्ष, लगभग 100 वर्ष, 100 त कति वर्ष, 80, 90, 100सम्म होइन, त्यो एउटा खोजी एउटा राज्यले। तर अहिले हाम्रो नेताहरू र यो पार्टीबाट दलबाट गयो नि, उसले केही बुझेको हुँदैन रहेछ। आज त्यही नगरपालिकामा 6-7, 3 वर्ष भइसक्यो, अन्य वार्डको वडाध्यक्षहरूको काम गराई, हेराई, बुझाइ, भनाइ, अनि के अरे मेयर साहब, उपमेयर साहबहरूको यो हरेक कुरा। इजरायलमा के रहेछ भने 16 वर्ष पुगेपछि सेनामा, प्रहरीमा अनिवार्य। हाम्रो देशमा यो लेभलको एकपल्ट त्यस्तो क्षमता गऱ्यो भने नहुने होइन। अब यहाँ त थाहा छैन के भन्दा के हुन्छ, प्रशासन कसरी सञ्चालन गर्ने, कर्मचारीलाई कसरी चाहिँ ऊ दिने सुविधा लगायत जनताको सेवा नीति निर्देशन बनाउने हो नि त जनप्रतिनिधिले निस्वार्थ रूपले। अनि त्यो भित्र के भयो कि के भएको छ, त्यो जनताको उसमाथि पुगे पुगेन निगरानी गर्ने हो नि, हेर्ने हो नि, खोज्ने हो नि। अनि त्यो कुरा चाहिँ फेरि यसरी बसेर उ गरेर अब के काम गर्दा राम्रो हुने भन्ने हो नि त। के के काम गर्ने हो त हामीले? हो, भिजन क्षमता त्यो लेभल भएको देख्यो। युवामा बालेन शाह देख्यो, पूर्वमा हर्क साम्पाङ देख्यो, गोपी हमाल देख्यो। आज गोपी हमालले त्यो आगो लागि सहरीभित्र 10 तला, 5 तला, 4 तला घर बनाउनु, त्यो घरमा लग्यो भने त माथि त मान्छे त बाँच्ने उपाय थियो, हाम फाल्दा त मरिहाल्थ्यो। तर आज त्यो जुन लेभलमा हजुरले हेरिसक्नुभयो हो, क्षमता त्यो हुनुपर्छ, कसरी प्रशासन परिचालन गर्ने। त्यस्तै अब प्रशासन प्रमुख पनि थोरै नलेजले आएको हुँदैन, ऊ त्यो पद त्यसै आएको हुँदैन, उसलाई सम्मान गर्न सक्नु पर्यो, उसको भिजन लिन सक्नु पर्यो, उसको सल्लाह लिन सक्नु पर्यो, अनि आफू पनि त्यस हुनु पर्यो होइन। आज नगरपालिका हेरेर हजुरहरूलाई धन्यवाद। आज संजोग यसरी बोलाएर आफूले कोही पढेर, कोही देखेर, कोही हेरेर, कोही सुनेर चेत्छ रे भने जस्तै आज पढेको, सुनेको, देखेको, हेरेको, भोगेको कुराहरू आज यसरी हजुरको यो भोगेको, देखेको, सुनेको, देखेको यी सबै कुरा भन्नु पाउँदा, भन्नलाई मौका दिनुभयो, त्यसको लागि यसमा कति कुरा गलत भएको होला, त्यसको लागि चाहिँ माफी माग्नुपर्छ मैले। अब घटेका कुराहरूलाई भोलिको दिनमा हजुर जस्तो युवाहरूले आउने पुस्ताहरूलाई त्यसरी हामीले एउटा देश, राष्ट्र प्रेम, आफ्नो धर्म, संस्कार, संस्कृति, शिक्षा अगाडि पुर्‍याउन अवश्य पनि हजुरहरूलाई पनि यो भनाइबाट हजुरकै बाबा आमाले कति कुराहरू अथवा पुगेन होला त्यो क्षमता, यी कुराहरू भोगेको, देखेको, सुनेको, हेरेको कुराहरू दर्शाउन अथवा भन्नु हजुरले मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद।
हस्,